हेलो गाइस, आज चाहिँ म मेरो गार्डनिङ अपडेट तपाईहरुलाई दिन गइरहेको छु। र यो चाहिँ मेरो अर्को सालको लागि डल्ले खोर्सानीहरूको बिरुवा तयार हुँदैछ भनेदेखिलाई यहाँ चाहिँ धेरै पातहरू आयो, त्यही भएर मैले चाहिँ चुटाएर राखेको छु। र यो चाहिँ रहेको छ आगमको लागि डल्ले खोर्सानीको बिरुवा र यो चाहिँ रायो सागको बिरुवा हो। अब मैले यसलाई चाहिँ सार्न गइरहेको छु। ल हेर्नुहोस् त, यो सालको मेरो रायो सागहरू यसरी रेडी हुँदैछ। अनि साथै रायो सागको बिउ उम्रिँदैछ, बिरुवा पनि हुँदैछ। त्यसका साथै ल हेर्नुहोस् त, यो सालको चाहिँ अर्को सालको लागि यो चाहिँ रेडी हुँदैछ है त साथीहरू। ल हेर्नुहोस्, त्यसरी बनाएको छु। अब म यसलाई ल यहाँ पनि मैले बनाएको छु है। ल जहीँ पनि रायोको सागको अपडेट म चाहिँ दिन गइरहेको छु। अब यो चाहिँ मैले यो बिरुवालाई चाहिँ निकालेर मैले अर्को ठाउँमा लगेर सार्नुपर्ने हुन्छ, अर्को घरमा है त। यो चाहिँ मेरो घरमा रहेको साग भयो भने म चाहिँ अब यो बिउलाई निकाल्छु अनि अर्को घरमा लगेर मजाले रोपेर म तपाईँहरूलाई यो सालको रायो सागको अपडेट चाहिँ दिन चाहन्छु है त गाइस। मैले चाहिँ बिउ यति धेरै रेडी गरेको छु है त, अर्को घरमा सार्नको लागि, अर्को घरको गार्डनमा सार्नको लागि। यहाँ अझै बिउहरू बनिरहेको छ। बिरुवा रेडी भइसक्यो। अब म भरे सारेर पनि म देखाउने छु है त साथीहरू। ल म चाहिँ यो अर्को गार्डनमा आइसकेँ। यहाँ फर्सीहरू टन्नै फलेको छ। यसरी टमाटरहरू फलिरहेछ है। यहाँनिर खोर्सानीहरूको अपडेट। अर्को साल चाहिँ डल्ले खोर्सानी टन्न फलाएर खाने हो। ल यस्तो छ। ल आज चाहिँ म यहाँको यो अब स्पेस नभएपछि स्पेस त बनाउनु हुन्थ्यो, तर यतिमा चाहिँ म आज साग रोपिदिन्छु। यो सबै यसलाई चाहिँ फालेर अब यो भयो यति नै। अनि यसलाई चाहिँ फालेर, यो कुरालाई चाहिँ फालेर अब म यहाँ ल यो चुच्चे करेलाहरूलाई फालेर अब यहाँ चाहिँ साग रोप्ने। ल यहाँ पनि फर्सी छ, यसलाई चाहिँ खाने, यसलाई चाहिँ अब टिप्नुपर्छ। अनि यहाँ चाहिँ टन्न साग रोप्ने होइन त साथीहरू। सागको बिउ यहाँ छ। ल यस्तो छ, तर पनि अब यहाँ स्पेस छैन। साग रोप्ने बेला भयो, समयमा नरोपे त पछि खान पाइँदैन होइन। त्यही भएर त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब यहाँ यसलाई सबै फाल्न गइरहेको छु है त। हेर्दै जाऊँ है त। ल यसरी अब यो काँक्राहरू फल्न लागेको थियो, मैले फालिदिएँ स्पेस नभएर। अब अहिले त रोप्नु पर्यो नि त होइन साथीहरू। फर्सीहरू फलिरहेको थियो, फल्दै थियो अझै पनि, तर यो अब फर्सी त किन्न पाउँछ नि त यहाँ, त्यही भएर यसलाई राख्ने होइन। यति ठुलो ठुलो फलेको छ। यहाँ करेलाहरू थुप्रै फलेको छ, टन्नै छ। अहिले यसलाई टिप्नुपर्छ होइन। टमाटरहरू पाक्दै थियो, प्याजहरू फल्दै थियो। फर्सीहरू चाहिँ मैले दुईवटा फर्सी मात्र राख्ने भएँ, किनभने यो भर्खर मौलाउँदैछ के, त्यही भएर म यसलाई चाहिँ राख्छु। र यहाँ यो टमाटरहरू पनि यहाँ बजारमा प्रशस्तै पाउँछ नि त, सस्तै पर्छ। र यो टमाटरहरू पनि मैले उखेलेर फालिदिन्छु कि, यिनीहरू पनि मलाई स्पेस चाहिएको हो नि त होइन। यो फर्सी पनि जान्छ, यो फर्सी पनि जान्छ, यो करेला पनि जान्छ। अनि ल यहाँ मैले स्पेस बनाउँदैछु।
यहाँ सागको बिउ टन्न ल्याएको छु, अझै स्पेस त छैन। यसलाई पनि फाल्नु त पर्थ्यो, तर फर्सीहरू फल्दैछ, त्यही भएर यसलाई चाहिँ नफाल्नु पर्यो। यहाँ चाहिँ यो फर्सी चाहिँ भोलि खानुपर्छ, त्यही भएर यसलाई टिप्ने, यसलाई फाल्ने। अनि ल अब टक्क पालो यिनीहरूको छ है त। ल
तर साग रोप्यो भने त हो एकदमै राम्रो हुन्छ नि।
धेरै। ल बारी चाहिँ रेडी भइसक्यो, बारी अब रेडी हुँदैछ साथीहरू, दर्शकवृन्दहरू। अब यहाँ पानी हाल्नुपर्छ, अब यहाँ पानी हालेपछि रोपाइँ हुन्छ है त धमाधम। ल गाइस, यो चाहिँ हाम्रो बारीमा फलेको फर्सीको मुन्टा होइन, ऊ सागसब्जीहरू कति छ। यो मुनि करेलाहरू त कति धेरै छ है। यो चाहिँ भोलि खानुपर्छ, अर्ग्यानिक यस्तो दामी हुन्छ होइन। ल यहाँ माछा पनि पाकेको छ, माछा। ल यो चाहिँ एकदमै मिठो छ है। ल यो फर्सीलाई अब हामी केलाउनु पर्छ है त साथीहरू। गाइस साथीहरू, एउटा चाहिँ मेकअपै चाहिन्छ जतिखेर पनि। How are you feeling?
Hello, I'm doing your makeup.
Are you doing makeup?
Oh.
Where is your lipstick? Lipstick त fall down भयो त। ल अब म यो फर्सीको मुन्टालाई केलाउँछु। ल यता हेर्नुहोस् त।
Hi guys.
कसले मेकअप गरिदिनु भयो?
No. Hi guys, you can make up your
This is my lipstick भन।
This is lipstick. I make my.
I like to makeup.
And your makeup is my thing warm is you.
ल अब म यो फर्सीको मुन्टा केलाउँछु। अनि
I
एउटा हेलो। ल मैले साग पनि रोपिसकेँ है साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो देख्यो। यति साग रोपेपछि होइन, माथि घरमा भएको र यहाँको साग कसले खाइदिने होइन, यो मान्छेभन्दा अग्लो हुन्छ यो साग फेरि। ल त्यो फर्सी चाहिँ त्यही हुने भयो, किनभने यो चाहिँ ठुलै होस् भनेर छोडिदिएको। ल अब यतातिरको फर्सीहरू म देखाउँछु। फल्दैछ फर्सी टन्नै। कति ठुलो ठुलो फर्सीहरू हुँदैछ होइन त। फर्सी फर्सी फर्सी। अब यहाँ पनि पछि साग रोप्नुपर्छ। ल ल ल खुर्सानीको अपडेट यहाँ पनि यस्तो भइरहेछ, माथि पनि त्यस्तो भइरहेछ। कति खाने हो डल्ले खुर्सानी होइन, ऊ त्यो रुख टमाटर भइहाल्यो भन्दै ल अब चाहिँ आजको भिडियोलाई मेरो गार्डनिङ अपडेट चाहिँ यति नै यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै thank you for watching guys साथीहरू, bye bye, thank you for watching.